येशू ख्रीष्टको नाउँमा फौजी मोबाइल संगतीमा जोडिनुभएका आदरणीय प्रभुको जनहरूलाई, अग्रजहरूलाई ख्रीष्ट येशूको नाउँमा स्वागत अनि जय मसीह की। परमेश्वरलाई धन्यवाद। आज हामी तपाईहरूको माझमा विश्वासको बारेमा हामी प्रभुको वचनबाट हेर्दैछौँ। मर्कुस 9 अध्यायको 23बाट हामी पढ्दैछौँ। यहाँ एकजना मानिसको आफ्नो छोरालाई अनि गुगो र बहिरो पार्ने आत्माले सताएको थियो। त्यस कारणले अनि प्रभुले आफ्नो चाहिँ ती मानिसहरूलाई भन्नुभयो, अनि तपाईँले सक्नुहुन्छ किन भनेको, यहाँ विश्वास गर्नेहरूको लागि त सबै कुरा सम्भव छ होइन भनेर प्रभुले चाहिँ मानिसलाई चाहिँ भन्नुभयो, आफ्नो चेलाहरूलाई भन्नुभयो जसको छोरा बिरामी थियो होइन। मर्कुस 9:23बाट म पढ्दैछु। येशूले तिनीहरूलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। अनि आजको यो वचन पढाइमा प्रभुले हामीलाई आशिष दिनुभएको होस् अनि परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँ तल लेखिएको छ, तब झट्टै केटाको 24 पदमा झट्टै केटाको बुवाले कराएर भने, म विश्वास गर्दछु, मेरो विश्वासमा मलाई सहायता गर्नुहोस्। तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनुभयो, ए गुँगो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिले त्यसभित्र नपस। अनि 26 पदमा, अनि चिच्याएर त्यस केटालाई साह्रै लछार पछार पारी त्यो आत्मा निस्क्यो र त्यो केटो मुर्दासरी भयो, यहाँसम्म कि धेरैले त त्यो मरेछ भनी ठाने। तर येशूले त्यसको हात समातेर त्यसलाई जुरुक्क उठाउनुभयो र त्यो उठ्यो। अनि जब उहाँ घरमा आइपुग्नुभयो, उहाँका चेलाहरूले उहाँलाई यसो भनेर सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। अनि विश्वास, विशेष गरी 23 पद, 9:23 पदले म पढ्दैछु। अनि विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ, प्रभुले यही भन्नुभयो। अनि प्रभुको छोराछोरीको जीवनमा विश्वास योग्यताले हाम्रो जीवनमा परमेश्वरको अधिकार उत्रेर आउँदछ। परमेश्वरको अधिकार हाम्रो जीवनमा आउँदो रहेछ, जसले गर्दाखेरि हाम्रो जीवनमा, प्रभुको छोराछोरीको जीवनमा चङ्गाई आउँदो रहेछ, छुटकारा आउँदो रहेछ, स्वास्थ्य आउँदो रहेछ। हामीले त्यही अनुभव गऱ्यौँ। अनि यहाँ पनि त्यही भनेको छ कि विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। मर्कुस 9:23 त्यही लेखेको छ। अनि मत्ती 19:26मा पनि हामी हेर्नेछौँ। मत्तीको सुसमाचार 19:26मा यहाँ यसरी लेखेको छ, येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, मानिसहरूको लागि त यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। हालेलुया। अनि पहिलो कुरा विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। अनि परमेश्वरको लागि पहिलो कुरा त सम्भव छ। दोस्रो कुरा मानिसको विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। अनि विश्वास योग्यताले प्रभुका छोराछोरीको जीवनमा चङ्गाई आउँदछ, अधिकार हाम्रो लागि अधिकार आउँदछ। हामीले यही कुरा अनुभव गऱ्यौँ। अनि यहोशूलाई पनि परमप्रभु परमेश्वरले भन्नुभयो, यदि तैँले यो व्यवस्थाको पुस्तकलाई अनि ध्यानसँग पालना गरिस्, तैँले मनन गरिस्, रात दिन तैँले चाहिँ यो ध्यानसँग यो वचनलाई, मेरो आज्ञालाई तैँले मनन गरिस् भने, पालना गरिस् भने त सफल हुनेछस्। साँच्चै नै विश्वासले अनि परमेश्वरप्रतिको विश्वास योग्यताले अनि प्रभुको आफ्ना छोराछोरीहरू सफल हुनुभएको देख्छौँ। हामी हरेक कुरामा सफलता पाएको देख्दछौँ।
अनि चङ्गाई आएको देख्दछौँ, छुटकारा आएको देख्दछौँ। हितोपदेश 4 अध्याय 20 देखि 22 पदमा पनि यसरी लेखेको छ, हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। परमेश्वरलाई धन्यवाद। चारवटा कुरा हामी यहाँ देख्छौँ, ध्यान दिने कुरा वचनमा, अनि राम्ररी सुन्ने कुरा 2 नम्बरमा, 3 नम्बरमा परमेश्वरको वचन तपाईँ र मेरो नजरबाट उम्केर जान दिनु हुँदैन। नम्बर 4, परमेश्वरको वचन हाम्रो हृदयमा राखिरहन पर्ने रहेछ। अनि तब परमेश्वरको वचन पाउनेको निम्ति, तपाईँ र मेरो शरीरको निम्ति अनि त्यो जीवन हो। तब तपाईँ र मेरो शरीरमा, तपाईँ र मेरो परिवारमा जीवन आउँदछ। तपाईँ र मैले बोलेको कुराहरूमा मानिसको जीवनमा त्यो जीवन सर्न जान्छ र धेरै मानिसहरूले तपाईँको हातबाट, तपाईँको वचन, मुखबाट बोलेको वचनबाट, त्यो पवित्र आत्माको प्रभावले धेरै मानिसहरूलाई निको पार्नुहुनेछ, धेरै मानिसलाई चङ्गाई दिनुहुनेछ। आत्मिकी चङ्गाई, शारीरिक चङ्गाईहरू हामीले त्यो अनुभव गऱ्यौँ। अनि मेरो वचन पाउनेको लागि त्यो जीवन हो, त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। अनि परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो शरीरमा हामीले लागू गरेका छौँ भने विश्वास योग्यताको साथमा अनि हाम्रो जीवनमा पहिले चङ्गाई आउँदो रहेछ। जीवन, पहिलो कुरो त जीवन, यो वचन चाहिँ जीवन हो। हामीले जीवन पायौँ। आज हामी हराएका थियौँ, तडपिएका थियौँ। मैले गवाही हजुरलाई धेरै सुनाएको छु। अनि हामीले धेरै गवाहीहरू, एक अर्काको गवाहीद्वारा हामी चाहिँ आशिषित भएका छौँ। अनि परमेश्वरलाई धन्यवाद होस् कि पहिलो कुरा विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ। परमेश्वरको वचनमा हामी दोस्रो कुरा हामी हेर्छौँ, परमेश्वरको लागि त झन् सबै कुरा सम्भव छ। विश्वास, उहाँप्रति विश्वास योग्य छोराछोरीहरूको लागि परमेश्वरको दृष्टिमा सबै कुरा उहाँले सम्भव गराइसक्नु भएको छ। उहाँले कलवरीको क्रुसमा आफ्नो पुत्रलाई दिनुभयो तपाईँ र मलाई। अनि सबै बलिदानहरू पुरा भइसक्यो। अब मानिसमा मात्रै छ जति कुरा बाँकी छ। अनि परमेश्वरलाई धन्यवाद होस्। आज तपाईँहरू मेरो जीवनद्वारा धेरै मानिसहरूलाई चङ्गाई आएको छ, धेरै मानिसहरूले चङ्गाई दिनुभएको छ प्रार्थनाद्वारा। आज देशको लागि प्रार्थना गर्नुभएको छ, सेवकाईको लागि प्रार्थना गरिदिनु भएको छ। अनि आज तपाईँहरू मेरो हातमा परमेश्वरको वचन छ। प्रत्येकको हात हातमा, प्रत्येकको हात हातमा आज परमेश्वरको वचन, प्रभुको वचन हजुरहरू बोलिरहनु भएको छ। धेरै मानिसहरूलाई चङ्गाई दिइरहनु भएको छ, छुटकारा दिइरहनु भएको छ। जेलघाटमा गएर धेरै मानिसहरूलाई अनि सुसमाचार सुनाएको अनि प्रभुमा विश्वासमा ल्याएको हामी गवाईहरू हजुरहरूबाट सुनिराखेका छौँ। अनि हामी एकदमै आशिषित भएका छौँ। परमेश्वरलाई धन्यवाद होस् कि आज हामीले राष्ट्रको लागि प्रार्थना गरिरहेका छौँ, हाम्रो जनप्रतिनिधिहरूको लागि प्रार्थना गरिरहेका छौँ, हाम्रा अग्रजहरूको लागि प्रार्थना गरिरहेका छौँ, जसले हामीलाई दिनभरि हामीलाई वचनहरू खुवाइरहनु भएको छ। हामीलाई बिहान बाइबल स्टडी भइरहेको छ, बाइबल हामीलाई चाहिँ अध्ययन गरिरहेका छौँ, वचन अध्ययन गरिरहेका छौँ। हामीलाई कति सजिलो यो फौजी मोबाइल सङ्गतिबाट धेरै मानिसहरू तपाईँको हातबाट बाँच्नेछन्, धेरै मानिसहरूले चङ्गाई पाउनेछन्। त्यो अधिकार तपाईँ र मलाई दिनुभएको छ। अनि परमेश्वरलाई धन्यवाद होस्। आजको वचनमा सुनाइमा प्रभुले हामीलाई आशिष दिनुभएको होस् यो छोटो समयको लागि धन्यवाद। बाँकी समय म आदरणीय सञ्चालिकाज्यूलाई दिएँ। जय मसीह की धन्यवाद।